बलात्कारको आरोपमा कलाकार सागर लम्साल पक्राउ प्रकरण र पीडितमाथि भइरहेको आक्रमणलाई सङ्केत गर्दै गायिका समीक्षा अधिकारीले आफ्नो बह पोखेकी छिन्। उनले तत्कालीन अवस्थामा आफूलाई पनि यो समाजले सहज रूपमा बाँच्न नदिएको उल्लेख गरेकी छिन्। पीडितले जस्तो त कसैले बुझ्न सक्दैन। हुन त म त्यो घटनाबाट धेरै टाढा र अगाडि बढेको छु, तर ती दिनहरू सम्झिँदा आज पनि मनभित्रैदेखि चिरिन्छ। यो समाजले मलाई बाँच्न कहाँ दिएको थियो र म दिनदिनै मरिमरि बाँच्थेँ। त्यो अँध्यारो जङ्गार कसरी काटे आज सम्झिँदा पनि शरीर सिरिङ्ग हुन्छ, तर मनभित्र एउटा बलियो हिम्मत थियो, मैले गलत गरेको छैन, एक दिन सबैले मलाई अवश्य बुझ्नेछन् भन्ने विश्वास थियो। मेरो आवाज सुन्ने मेरो परिवार बाहेक कोही थिएन। कसैले साथ दिन खोज्दा पनि उनीहरूकै चरित्रमाथि औँला उठाइन्थ्यो। त्यो बेला म कति टुटेँ, कति रोएँ, सायद शब्दमै भन्न सक्दिनँ। सायद त्यही बेला मैले हिम्मत हारेको भए आज म यो संसारमै हुने थिइनँ होला। आज पनि हरेक पीडित छोरी मान्छेलाई जब यो समाजले भन्छ किन ढिलो बोलिस्, त्यति बेलै किन उजुरी गरिनस्, त्यो सुन्दा मनभित्रै दुख्छ। अधिकारीले थप भनेकी छिन्, अहिलेसम्म पनि धेरै कुरा भोगिरहेको छु, तर बानी जस्तै भएको छ। त्यति बेला म एउटा छोरी मान्छे भएर अझै 18 वर्ष पनि पुगेको थिइनँ र यो समाजसँग म एक्लै लडिरहेको थिएँ। मन मिल्दा चमत्कार र नमिल्दा बलात्कार भन्ने सोचले झन् पीडा दिन्छ, अधिकारीको भनाइ छ। अधिकारीले अनुरोध गरेकी छिन्, कृपया कसैको पीडालाई अरूसँग नदाज्नुहोस्। कसैलाई पनि यस्तो दिन नआओस्, कसैको भावनासँग खेलबाड नगरियोस्, किनकि यस्तो पीडा जसलाई पर्छ उसले मात्रै बुझ्छ। यसैगरी उनले सागर लम्साल बले र सङ्गम मिश्रको केसमा जो दोषी छ उसलाई कडाभन्दा कडा कारवाही होस् भनेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेको त्यो पोस्टको यतिखेर कमेन्टमा सकारात्मक र नकारात्मक प्रतिक्रियाहरू आइरहेको छ।